नेपालको के भनेदेखि राज्यका निकायमा पनि भारतीयहरूको ठुलो घुसपैठ छ। अथवा के भने त्यो बिचमा के भने प्रहरीलाई कसैले के भने भारतीयहरूले प्रयोग गरिदिएको हो कि द्वन्द्व सिर्जना गर्दिन भन्ने पनि शङ्का गर्नु। त्यसकारण जनताको आँखामा छारो हाल्न मात्रै यस्ता गतिविधि गरेको त होइन। अनि जनता के भने सडकबाट सेलाउँछ, सेलाइसकेपछि चुप लाएर बस्ने। सेना के को लागि खडा हुन्छ भने मूलत देशको के भने सिमाना रक्षाको लागि। पत्रकारलाई एम्बेसीमा बोलाएर पार्टी दिने, अनि त्यसपछि पत्रकारहरूलाई दसैँ तिहारमा रक्सीका बोतलहरू के भने पुर्याइदिने, खाममा राखेर पैसा दिने, अनि त्यसपछि भारतले गरेका अन्याय अत्याचार नलेखिदिनु, छोपाइ राखिदिनु के भन्ने।
बोर्न सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब एकतर्फी नक्सा प्रकाशित गर्नुमा भारतको मनसाय के देख्नुहुन्छ?
पहिलो कुरो त यो जुन भारतको सधैँभरि नेपालप्रतिको एउटा के भने नीति रहेको छ, त्यो भनेको के भने हेपा प्रवृत्ति रहेको छ। र नेपालले के भने त्यसको के भने जे गर्दा पनि त्यसको के भने प्रतिरोध गर्न सक्दैन, प्रतिरोध गरे पनि त्यसलाई के भने एउटा निष्कर्षमा के भने पुर्याउन सक्दैन। त्यसकारण के भने यसलाई के भने जबरजस्ती पेलपाल गर्दा हुन्छ भन्ने एउटा के भने कि पहिलो एउटा के भने भारतीय सरकारको यो किसिमको मनोविज्ञान हो। दोस्रो भनेको उसको के हो भने नेपालका राजनीतिक पार्टीहरू र नेताहरू भारतको के भने खुलेर के भने विरोध के भने गर्न सक्दैनन्। कुनै न कुनै किसिमले भारतलाई के भनेदेखि खुसी नपारिकन सत्तामा पुग्न अथवा टिक्न सकिँदैन भन्ने किसिमको के भने मनोविज्ञान छ। त्यसकारण के भने पार्टीले नेताले पनि के भनेदेखि विरोध गर्दैनन्। अब जनताले के भने विरोध गर्छ, नेपाली जनताले विरोध गर्छन्, तर नेताले नै के भने विरोध नगरेको अवस्थामा, पार्टीले नै विरोध नगरेको अवस्थामा यो के भने केही समय जनताले विरोध गर्छन्, तर के भने अन्तिममा गएर के भने यत्तिकै यो सेलाउँछ भन्ने किसिमको मूल्याङ्कनको आधारमा भारतले के भने जानी बुझी यो नेपालको के भने भूभाग हो भन्ने कुरो जानी बुझी, आफूले के भने यो भारतको भूभाग हो भन्ने कुरा कुनै प्रमाण छैन, यो नेपालकै भूभाग हो भन्ने कुरा देखिन्छ भन्ने कुरा के भने थाहा भई भई आफ्नो नक्सामा पारेको कारणहरू के भने यी हो। तर त्यसको ठिक विपरीत अहिले परिस्थिति के भने उत्पन्न भयो। कसरी उत्पन्न भयो त भन भन्दाखेरि कि भारतले त्यो के भनेदेखि जसरी हेलचेक्राइ पुकुरक केही हुँदैन भनेर आफ्नो नक्सामा नेपाली जुन भूभागलाई समावेश गरेको थियो, कालापानी, लिम्पियाधुरा र लिपुलेख, जनता यसरी के भनेदेखि आक्रोशित रूपमा के भने सडकमा के भने आयो, त्यो अहिले थामी नसक्नु अवस्थामा छ। अहिले 75 जिल्लामा, 76 जिल्लामा आज कालापानी फिर्ता गर, लिपुलेख फिर्ता गर र भनेर भारतको के सरकारको विरुद्धमा चर्को विरोधहरू देशव्यापी थामी नसक्नु स्थिति के भने भएको छ। जनता त्यसरी उर्लिएर आएको छ। दोस्रो के हो भने जनताको त्यो के भने जुन प्रभावमा के भने जनताले के पनि प्रश्न उठाएको छ भने यदि जुन पार्टी, जुन नेता देशको भूगोल के बचाउन सक्दैन, जनताको रक्षा गर्न सक्दैन, त्यस्तोहरूलाई के भनेदेखि राजनीतिबाट किनारा लगाउनुपर्छ, त्यसलाई राजनीतिमा टिक्न दिनु हुँदैन भन्ने पनि अहिले जनताबाट सशक्त के अरे आवाज आएको छ।
अब नेपालभर विरोध भयो होइन, भइरहेको पनि छ। अब सरकार मौन रहन चाहन्थ्यो, त्यो देखेकै छ, विशेष गरेर विज्ञप्तिलाई हेर्दाखेरि पनि त्यो देखिन्छ होइन। अब बाध्य भएर सर्वदलीय बैठक डाकियो भन्ने समाचारहरू पनि हामीले पढ्यौँ। अब यो सर्वदलीय बैठकले कुनै अर्थ राख्छ, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो अहिले भएका पार्टीका के भने अहिले शीर्ष तहका नेताहरू छन्, अधिकांश नेताहरू भारतले चलाएका, खेलाएका र प्रयोग गरेका नेताहरू छन्। त्यसैले भारतले अहिले के भनेदेखि यस्तो धृष्टता गर्नुको पछाडि, नेपालको भूभाग पछाडि के भनेदेखि आफ्नो नक्साभित्र के भने घुसाउनुको पछाडिको कारण पनि के हो भने कि नेताहरू सबै के भने आफूले नचाहेका नेताहरू छन्, यिनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने हिसाबले नै भारतले के भने आफ्नो नक्साभित्र नाङ्गो रूपमा घुसाएको। तर अहिले जनदबाब यति चर्को पर्यो कि त्यो जनदबाबले के एउटा सन्देश दियो भने जुन पार्टीले, जुन नेताले भारतले कब्जा गरेको भूमि फिर्ता गर्नमा पहल कदमी गर्दैन अथवा के भनेदेखि मतियारको रूपमा भूमिका निभाउँछ, त्यसको लागि के भनेदेखि त्यसलाई अब राजनीतिबाट किनारा लाउनुपर्छ भन्ने जनताबाट जुन आवाज उठ्न थालेपछि उनीहरूले बाध्य भएर के हो त भन्दाखेरि त्यसको पक्षमा के उभिएका नै हुन्। तपाईँले भन्नुहोस्, नेपाली काङ्ग्रेसले हिजो के भने यो भूकम्पपछि भएको जुन नाकाबन्दी छ, नाकाबन्दी त भारतले लगाएको थियो नि। काङ्ग्रेसले केसम्म भन्न के भने हिम्मत गरेन भने यो भारतले लगाएको नाकाबन्दी हो भन्नसम्म पनि सकेन। अब मधेस केन्द्रित दल त के भनेदेखि के गरिरहेको थियो भने भारतको निर्देशनअनुसार बोर्डरमा गएर के भनेदेखि सुतिरहेका थिए, नाकाबन्दीलाई उनीहरूले सहयोग गरिरहेको स्थिति थियो। त्यो भने त्यस्तो किसिमको स्थिति थियो। तर अब अहिले तपाईँ देख्नुहुन्छ कि काङ्ग्रेसको के भनेदेखि शेरबहादुर देउपा अहिले एकदम के भने जुनसुकै हालतमा हाम्रो के भने भूमि फर्काएको हुन्छौँ भन्ने छौँ। हुँदा हुँदा के भने भारतीयहरूले सधैँ प्रयोग गर्छन् भन्ने आरोप लागेको मधेस केन्द्रित दलले नै के भने हाम्रो भूमि त एक इन्च पनि हामीले भारतले दिनु हुँदैन, फर्काउनु पर्छ भन्ने किसिमको कुराहरू आएछ। यसले के देखाउँछ भने कि पार्टीहरूले, नेताहरूले के महसुस गरे भने कि अब जनताको यो के भने राष्ट्रियताको पक्षमा उर्लिदो भावना, देशभक्तिपूर्ण के भने उर्लदो भावनालाई सम्मान गर्न सकिएन भने हाम्रो राजनीति रहँदैन भनेर फिल गरेर उनीहरू यो निष्कर्ष आयो। जस्तो के भने अब अहिले देख्नुहोस्, प्रधानमन्त्री ओलीले यो के भने सर्वदलीय बैठक बोलाउनुभन्दा अगाडि परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति के जारी गर्यो। त्यो विज्ञप्ति कस्तो किसिमको थियो भने कसले सही गरेको पनि थाहा छैन, बडो अस्पष्ट किसिमको, खालि झारा टार्ने किसिमको थियो नि त। त्यसको चर्को विरोध भयो जनताबाट। अनि त्यसपछि के भने के आयो भने प्रधानमन्त्री ओली तुरन्त सर्वदलीय बैठक बोल र एउटा के भने निष्कर्षमा पुगौ, मातृभूमि मिचेको भूमि फिर्ता लिनको लागि कदम चाल भनेर जनताको दबाब भइसकेपछि ओली पनि यो के भनेदेखि सर्वदलीय बैठक के भने बोलाउन के भने बाध्य भए। सर्वदलीय बैठक अहिले त कस्तो भएको छ भने राजनीतिक पार्टी, दल सबै आम नागरिक एकजुट के भनेदेखि भएको के भनेदेखि अहिलेको स्थिति छ। त्यो भएको हुनाले अब अहिले परिस्थिति यस्तो खडा भएको छ कि अब नेताहरू भाग्न सक्ने अवस्थामा छैनन्। जो भाग्छ त्यो भाग्ने के भने सिद्धिन्छ अब राजनीतिमा।
अब म अर्को कुरा पनि जोडिहालेँ होइन, भारतीय राजदूतको रात्रि भोजको कुरामा विशेष गरेर जोड्छु नै होइन। अब भारतले त्यतिसम्म होइन नेता मात्रै नभएर विभिन्न पक्षहरूलाई अब साम दाम दण्ड भेद सबैको नीति अपनाइरहेको अवस्था हामीले देखिरहेको छौँ। कस्तो महत्त्व राख्छ त्यो लिम्पियाधुरा कालापानी त्यो भाग, विशेष गरेर त्यो चर्चा गर्नुहोस्।
यो नेपालको पश्चिम के भनेदेखि सिमाना जुन के भनेदेखि लिम्पियाधुराबाट के उद्गम भएको जुन काली र महाकाली नदी हो, त्यसको जुन पूर्वतर्फको जुन नेपालको भूभाग हो, त्यो रणनीतिक हिसाबले धेरै महत्त्वपूर्ण के भने भूभाग हो। त्यो के भूभाग, नेपालको भूभाग कहाँसँग जोडिएको छ भने तिब्बतसँग के भने जोडिएको छ। र उत्तरको भूभाग तिब्बतसँग जोडिएको छ भने दक्षिणको भूभाग के भने पश्चिम र के भनेदेखि दक्षिणको भूभाग कहाँसँग जोडिएको छ भने भारतसँग के भने जोडिएको के भने अवस्था छ। र त्यो नेपालको लागि के भने एउटा धेरै महत्त्वपूर्ण कुरा चाहिँ कसरी हो भने कि त्यो बिन्दुबाट पश्चिममा नेपालले के भनेदेखि चीनतर्फ पनि आफ्नो के भनेदेखि व्यापार व्यवसाय गर्न सक्छ, भारततर्फ पनि गर्न सक्छ। नेपालको लागि के भनेदेखि व्यापारिक हिसाबले, आर्थिक हिसाबले पनि धेरै महत्त्व छ। अर्को भनेको के भने रणनीतिक हिसाबले सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने त्यो भूभाग नेपालको के भनेदेखि हुँदाको अवस्थामा राष्ट्रको सुरक्षाको लागि, सीमा सुरक्षाको लागि पनि त्यसले के भनेदेखि महत्त्वपूर्ण के भनेदेखि भूमिका के भनेदेखि निभाउँछ। अब अहिले त्यसमा भारतले त्यसमा गिद्धे दृष्टि राख्नु, त्यो भूमि के भने अतिक्रमण गर्नु खोजेको कुरा चाहिँ के हो भने ऊ सिधै तिब्बतसँग आफूलाई के भनेदेखि जोड्न के भने चाहन्छ। एउटा के भने युद्धको प्रयोजनको लागि पनि त्यो के भनेदेखि यदि कि चीनसँग युद्ध गर्नु पर्यो भने त्यो भूभाग उसको भारतको लागि धेरै महत्त्वपूर्ण छ। अनि व्यापारिक उद्देश्यको लागि पनि त्यो भूभाग भारतको लागि के भने धेरै के भने महत्त्वपूर्ण छ, किनभने बिचमा हुँदा त नेपालको थ्रु गएर ट्रान्जिट पोइन्ट नेपाललाई बनाउनु पर्ने स्थिति हुन्थ्यो। त्यो भएको हुनाले के भने त्यो के भने भूभाग चाहिँ भारतले नै यसरी आँखा गाडेको। अब यसको चाहिँ के भने जुन चीन छ, अहिले चीनले चाहिँ यो इस्युमा चाहिँ अलिकति आँखा चिम्लिँदाखेरि एउटा के भने महान ऐतिहासिक गल्ती के गरिरहेको छ। के महान ऐतिहासिक गल्ती गरिरहेको छ चीनले भने त्यो नेपालको भूभाग हुँदाखेरि चीन र भारतको बिचमा डाइरेक्ट प्रत्यक्ष युद्ध हुनको लागि त्यो नेपालको भूभाग हुँदाखेरि त्यसले रोक्छ नि, दुइटैलाई लडाइँ गर्नको युद्ध गरेर त दिँदैन। जब त्यो भूभाग डाइरेक्ट के भनेदेखि चीन जस्तो दोक्लाममा छ नि, दोक्लामको इस्यु हेर्नुहोस् न, प्रत्यक्ष रूपमा के भने काहीँ के भनेदेखि भूभागहरू जोडियो भने त्यहाँ के भने ठुला राष्ट्रको बिचमा एउटा युद्धको ठुलो सम्भावना रहन्छ। भने त त्यो भूभागमा त के भने वास्तवमा भने भारतले होस् कि चीनले होस् कि त्यो त नेपालको भूभागलाई एउटा के भने उनीहरूको राष्ट्रिय सुरक्षाको लागि पनि त्यो संरक्षण गरिदिनु पर्ने कुरा थियो। तर त्यो कुरा दीर्घकालीन रूपमा नभएर भारतले हेर्ने त्यो पोइन्टलाई लियो भने व्यापार चीनसँग व्यापार तिब्बतमा व्यापार गर्नको लागि, भोलि के भनेदेखि चीनले न्यु खोज्यो भने त्यहाँ त्यो पोइन्टमा बसेर तिब्बतमाथि के आक्रमण गर्नको लागि भनेर एकतर्फी रूपमा हेरे। अब चीनले हेरेको होला के भनेदेखि होइन भारत त्यो बाटोबाट भारतसँग के व्यापार व्यवसाय गर्ने भन्ने कुरा होला, तर उसले के भने त्यो पोइन्ट भोलि भारतको भयो भने त्यो त यति के भनेदेखि माथि के भनेदेखि हाइटमा छ, त्यहाँबाट पुरै के भने तिब्बत देखिन्छ। त्यहाँबाट मिसाइल फिट गर्ने हो भने सिधै के भनेदेखि तिब्बतको जुनसुकै ठाउँमा पनि हान्न सक्ने स्थिति हुन्छ। त्यति के भने सुरक्षाको हिसाबले संवेदनशील छ। त्यसकारण चीन चाहिँ यसमा चाहिँ बढी गरेर चीन संवेदनशील हुनुपर्ने हो। त्यो के भने चीन पनि अहिले नै नभएको के भने स्थिति छ।
अब म विरोधमा धरपकड देखियो होइन, अब कस्तो प्रेसरमा छन् हाम्रा सुरक्षा निकायहरू?
यो वास्तवमा के भने अहिले चाहिँ यो जुन मातृभूमि आफ्नो देशको भूमि फर्काउने कुरा छ, यो चाहिँ सम्पूर्ण राजनीतिक शक्ति र इभेन के भनेदेखि पूर्व राजा समेत, राजावादी समेत सम्पूर्णहरूको बिचमा आफ्ना बिचका विवादहरूलाई थाती राखेर एकजुट भएर राष्ट्रियताको इस्युमा एकै मोर्चामा उभिएर एउटा के भने सङ्घर्ष गर्नुपर्ने, प्रतिरोध गर्नुपर्ने, आफ्नो भूमि फर्काउन लागि सामूहिक के प्रयास गर्नुपर्ने अहिलेको के स्थिति हो। र यति बेला के भने अस्ति के सुनियो कि एउटा के विप्लव माओवादीसँग सम्बन्धित विद्यार्थीहरूले एउटा के गरेको जुलुसमा विद्यार्थीहरू के धरपकड गरियो, उनीहरूलाई के भनेदेखि जुलुस गर्न दिएन भन्ने कुरा पत्र पत्रिकामा आएछ। योभन्दा गहिरो जिम्मेवारपूर्ण कुरा के हुन सक्छ? चाहे विद्रोही होस्, चाहे जोसुकै होस्, मेरो मातृभूमिको रक्षा गर्छु भनेर उसले बोल्न नपाउने, उसले जुलुस गर्न नपाउने। तर यसको त के हो भने गभर्मेन्ट त दोहोरो के भनेदेखि मापदण्ड हो। जो के भनेदेखि विप्लव माओवादीसँगै सम्बन्धित भएर विद्यार्थी रहेछन् अरे, उनीहरूले के भनेदेखि लिपुलेख हामी फर्काउँछौँ, कालापानी हामी फर्काउँछौँ, लिपुलेख हामी के भने फर्काउँछौँ, लिम्पोयाधुरा हामी फर्काउँछौँ भनेर जुलुस गर्दाखेरि त्यसले सुरक्षामा कहाँ थ्रेट भयो? गभर्मेन्टलाई के थ्रेट भयो? त्यो व्यवहारले त के देखिन्छ भने के हो यो ओली सरकार भनेको यसको दोहोरो मापदण्ड हो, राष्ट्रियताको पक्षमा उभिएको र अहिले राष्ट्रियताको पक्षमा उभिने शक्तिहरूको सम्पूर्ण शक्तिको नेतृत्व कसले गर्नुपर्छ? सरकारले गर्नुपर्छ। त्यस्तो नेतृत्व गर्नुपर्ने त्यस्तो जिम्मेवारी भएकोले सडकमा के भनेदेखि राष्ट्रियताको पक्षमा देशभक्तिपूर्ण के भनेदेखि भावना उर्लिएर के भनेदेखि आएकोमा धरपकड गर्नु त यो त डबल स्ट्यान्डको कुरा हो। त्यसकारण अब मलाई लाग्छ यसको के पनि हुनसक्छ भने अब यो गृह मन्त्रालयकै निर्देशनमा भएको हो कि होइन, अथवा के भनेदेखि प्रधानमन्त्रीकै निर्देशनमा भएको हो कि होइन। यो त यहाँ नेपालमा त कस्तो छ भने नेपालको के भनेदेखि राज्यका निकायमा पनि भारतीयहरूको ठुलो घुसपेट छ, अथवा के भने त्यो बिचमा के भने प्रहरीलाई कसैले के भने भारतीयहरूले प्रयोग गरिदिएको हो कि द्वन्द्व सिर्जना गर्दिन भन्ने पनि शङ्का गर्नु। त्यसकारण यो विषयमा सरकारले गृह मन्त्रालयले आफ्नो प्रष्ट धारणा के ल्याउनुपर्छ, उसले त आह्वान गर्नुपर्छ सम्पूर्ण। हिजो के भनेदेखि नेपाल वास्तवमा गभर्मेन्टले अस्ति सर्वदलीय बैठक हुँदाखेरि एउटा के विज्ञप्ति निकाल्नु पर्थ्यो, सम्पूर्ण राष्ट्रिय शक्तिहरू आज मुलुकको भूगोलमाथि के भने अतिक्रमण भएको छ, यसको संरक्षणको लागि हाम्रा राजनीतिक मतभेदलाई थाती राखेर एकजुट भएर एकै स्वरमा आफ्नो के भने मातृभूमिका के भने भूभागहरू फर्काउन लागौँ भनेर त आह्वान गर्नु पर्थ्यो नि त।
अब त्यो त्यत्रो सर्वदलीय बैठकमा मौखिक कुराहरू मात्रै बाहिर आयो, भोलि त हामीले बोलेका थिएनौँ भनेका थिएनौँ भन्ने कुराहरू पनि आउँछ। एउटासम्म पनि त्यो प्रतिवेदन या फेरि त्यो विज्ञप्ति एउटा कागजमा कुनै रिटर्न केही पनि गरिएन, के देख्नुहुन्छ त्यसमा? कुनै त्यो जनताको ध्यान भड्काउन मात्रै गरिएको सर्वदलीय बैठक हो भनेर पनि आलोचना भएको छ नि।
अब होइन, यसले एउटा त के उठाएको भने वास्तवमा भन्ने त्यति महत्त्वपूर्ण जुन बैठक भएको थियो त्यो महत्त्वपूर्ण बैठकमा को को सहभागिता भए, कसका धारणा के रहे, अब राष्ट्रिय सहमति कुन कुन बुँदामा भयो भन्ने एउटा के भनेदेखि विज्ञप्ति आउन जरुरी थियो, किन जनतालाई सूचित गर्नु पर्यो नि। त्यसकारण के भने यो खालि अब यसले के त शङ्कामा एउटा जनतामा शङ्का उठ्ने कुरा गर्ने, जनताको आँखामा छारो हाल्न मात्रै यस्ता गतिविधि गरेको त होइन। अनि जनता के भने सडकबाट सेलाउँछ, सेलाइसकेपछि चुप लाएर बस्ने भन्ने त होइन भन्ने के भने शङ्का के भने उठेको छ। त्यसै भएको हुनाले अब अहिले जनता के भने पार्टी नेताका सरकारका मात्रै विश्वास गरेर चुप लाएर बस्ने स्थिति छैन। जनताले आफ्नो के भनेदेखि गुमेको अथवा अतिक्रमणित भएको मातृभूमि फर्काउनको लागि के भने पर्नुपर्छ। यो के भनेदेखि यो आन्दोलनको दियो जुन छ, आन्दोलनको के भनेदेखि जुन के भनेदेखि निरन्तरता यता दिनुपर्छ, दबाब सिर्जना के गरी नै राख्नुपर्छ।
अब म नेपाल आर्मीको पनि कुरा गर्छु होइन। नेपाली सेना भनेको एउटा कुनै पेसा या व्यवसाय मात्रै नेपाली जनताले भन्दैनन्, त्यसलाई एउटा सम्मानको दृष्टिले होइन, एउटा आत्मबलको रूपमा पनि त्यो हिसाबले अहिलेसम्म हेरिँदै आएको छ। यत्रो देशको सीमा मिचिँदा पनि नेपाली सेनाले एउटा सामान्य विज्ञप्ति पनि निकालेको छैन होला अहिलेसम्म मैले थाहा पाएअनुसार। किन यस्तो के बाध्यता छ, कति के कति अप्ठ्यारा छन्, चुनौती कस्ता हुन्छन् सेनाहरूको, त्यो पनि बुझौँ न।
अब हेर्नुहोस्, कुनै पनि देशको सेना के को लागि खडा हुन्छ भने मूलत देशको के भने सिमाना रक्षाको लागि, भूगोलको संरक्षण गर्नु उसको पहिलो कर्तव्य हो। त्यो सेनाको दायित्व पनि के हुन्छ भनेदेखि आफू बलिदान दिएर भए पनि देशको भूगोल बचाउने, जनताको रक्षा गर्ने, राष्ट्र बचाउनु पर्ने उसको जिम्मेवारी हो। त्यही भएर जनताको रगत पसिनाबाट सङ्कलित करहरू हुन्छ, त्यसबाट के हो त भनेदेखि सेनाका के भनेदेखि जवान, त्यसका अधिकृत लगायत हात हतियार किन्न सबैमा के खर्च त्यो प्रयोजनलाई गरिन्छ। जे प्रयोजनको लागि त्यो खर्च गरिन्छ, जे प्रयोजनको लागि त्यो संस्था खडा भएको छ, त्यो संस्थाले त्यो भूमिका निभाउन सकेन भने के हुन्छ? त्यो संस्था रहनु नरहनु केही अर्थ हुन्छ? त्यसकारण यति बेला के हो भने अहिले यो के भने कालापानी भनेको, लिम्पुवा धुरा भनेको, लिपुलेख भनेको नेपालको भूगोलसँग सम्बन्धित कुरा हो। नेपालसँग भूगोलसँग सम्बन्धित कुरा भइसकेपछि त्यहाँ के भने स्वतै के भने सेना के भने जोडिने कुरा हो। त्यसैले गर्दाखेरि किन सेनाले यो के हो त, यो नेपालको यो भूभागको विषयमा सेनाको कुनै न कुनै किसिमले धारणा के भने आउन के भने जरुरी हुन्छ। जनतालाई आश्वस्त गर्न सक्नुपर्छ सेनाले कि हामी हाम्रो भूमि हामी के भने बलिदान दिएर पनि हामी बचाउँछौँ, त्यसको लागि लड्छौँ, संरक्षण गर्नु भन्ने सन्देश दिनु परे परेन। तर त्यो किन आज के भने सेना के भने चुप लागिरहेको छ? हुन त यसो भनिन्छ के भने सेना भनेको के भने आफ्नै उसमा होइन, राजनीतिले निर्देशित गर्छ, राजनीतिले गरे अनुसार के भनेदेखि जसरी त्यसरी के भने चल्नुपर्छ भन्ने कुरो पनि अब त्यो होइन। यो त असामान्य परिस्थिति हो जहाँ भूगोलको प्रश्न आउँछ, देशको के भनेदेखि सिमाना कसै अर्को देशले मिचेको भन्ने प्रश्न आइरहेको छ, त्यसको संरक्षण गर्ने भनेको दायित्वले मुखमा के दही जमाएर बस्नु भने त त्यसलाई सुहाउँदो कुरा हुँदैन।
अब आलोचनाहरू नेपाली सेनाले नेताहरू जस्तै पचाइरहेको अवस्था छ कि यो अलि सही भइरहेको छैन नेपाली जनतालाई होइन। यो समाधान छिटै गर्नु पर्दैन नेपाली सेनाले?
होइन, यो त अहिले तपाईँलाई के भने अहिले यो विषयमा सेनाले अलिकति केही न केही हामी केही गर्दैछौँ भन्ने किसिमको सन्देश नदिँदाखेरि नेपाली सेनाप्रति पनि जनताको एउटा के आक्रोश बढ्दै गएको स्थिति छ। देशको राष्ट्रिय सेना र जनताको बीचको विश्वास टुट्नु भनेको त्यो राष्ट्रको लागि ठुलो दुर्भाग्यपूर्ण कुरा हो। किनभने जनता सधैँभरि के हो त भने जनताको हितको लागि, राष्ट्रको हितको लागि सेनाले के भूमिका निभाउनुपर्छ।
अब सेना र के भने जनताको बिचको विश्वास के टुट्दियो भने के हुन्छ? त्यो देश ठुलो खतरामा पर्ने अवस्था आउँछ। त्यसकारण अहिले पनि सेनाले बेलैमा सोचेर त्यो भूगोल फर्काउनको लागि, आफ्नो मातृभूमि रक्षाको लागि हामी तत्पर छौँ, त्यसको लागि हामी जे पनि गर्न तयार छौँ भन्ने सन्देश दिन किन आवश्यक छ।
अब म भारतीय राजदूतको रात्रिभोजको कुरा गर्छु। विशेष गरेर भारतले यो नक्सा सम्बन्धीको मुद्दा समाधान गर्नको लागि सबै हत्कण्डा अपनाउँछ भन्ने कुराहरूमा सबैलाई सायद आश्चर्य नहोला होइन। अब त्यो रात्रिभोजको समाचारहरू त भाइरल भए नै होइन, म त्यो पार्टीमा उपलब्ध प्रस्तुत भएका होइन पुगेका मान्छेहरूको नाम लिन चाहिएन। अब मिडियालाई, ठुला मिडियालाई विशेष गरेर कब्जा गर्दैमा यो मुद्दा दबाउन सक्ने अवस्था छ जस्तो लाग्छ, के देख्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ खास गरेर भारतीयहरूको नेपालप्रतिको एउटा के भन्ने अलिकति निम्न स्तरको घिनलाग्दो नीति र व्यवहार गर्ने रहँदै आएको छ। के गर्ने भनेदेखि राजनीतिक पार्टीहरूको बिचमा झगडा लगाइदिने, नेताहरूको बिचमा गर्ने झगडा लगाइदिने, जसले के भनेदेखि अनि पार्टीलाई नेतालाई के भने आफ्नो गुलाम बनाउने, अर्को देशको पार्टीलाई नेतालाई गुलाम बनाउनु त्यो धेरै किन आपत्तिजनक हो। त्यो गर्नु भनेकै त्यो देशको के हो त नि स्वतन्त्रता सार्वभौम सत्ताको के हो भनेदेखि असम्मान गर्नु, त्यसको लागि के भनेदेखि कुल्चिनु भन्ने कुरा आउँछ। अब यहाँ के हो भने हुँदा हुँदा के हो भनेदेखि पत्रकारलाई एम्बेसीमा बोलाएर पार्टी दिने, अनि त्यसपछि पत्रकारहरूलाई दसैँ तिहारमा रक्सीका बोतलहरू के नै पुर्याइदिने, खाममा राखेर पैसा दिने, अनि त्यसपछि के हो भनेदेखि भारतले गरेका अन्याय अत्याचार नेपाल विरुद्ध, जनता विरुद्ध गरेका, राष्ट्र विरुद्ध गरेका के भने अन्याय अत्याचारलाई चाहिँ नलेखिदिनु, छोपाइ राखिदिनु के भन्ने। अनि ती के भनेदेखि एउटा यो जस्तो के भने पत्रकार भनेको त मिडिया क्षेत्र भनेको कुराको ने एउटा सेनाले बन्दुक बोकेर देशको सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ भने एउटा मिडिया र पत्रकारले के भने कलम बोकेर देश र जनताको सुरक्षा गर्छ। अनि पत्रकार नै गएर के भनेदेखि राष्ट्रिय हित विपरीत हुने गरेर एम्बेसीमा गएर के भने भोज खाने, अनि त्यसपछि के भनेदेखि रक्सीका बोतलहरू के च्यापेर हिँड्ने, खाममा पैसा बुझ्ने, योभन्दा के घिनलाग्दो र गैरजिम्मेवार कुरा के हुन्छ? तर अहिले यो एक्सपोज भएपछि के भने अब यस्तो पत्रकारिता चल्दैन। अब हेर्नुहोस्, ए पत्रकारिता चलेमा जनताले विश्वास गर्दैन हो, उनीहरूले लेखेका कुरा जनताले मान्दैन हो। तपाईँ अहिले त्यसैले अहिले तपाईँ देख्नुहुन्छ नि अहिले के भइरहेछ भने अहिले मिडियामा के भने हेर्नुहोस्, जसले राष्ट्रियताको पक्षमा कुरा उठाएको छ, जनताको हितको पक्षमा उठाएको छ, असामाजिक कार्य र आपराधिक कार्यहरूको विरुद्धमा आवाज के जनतामा सन्देश पुर्याएको छ, त्यो मिडिया आज के भनेदेखि त्यसको अभिवृद्धि भएको छ। अर्का एक तालमेल मिलाएर के भनेदेखि त्यो पत्रकारितालाई भजाएर कमाउने मिडियाहरू पत्रकारहरूको आज स्थितिहरू त दयनीय स्थिति भइरहेछ नि त, उनीहरू किनारा लाग्दै गएको स्थिति छ। त्यसकारण यो अहिले के भने मिडियाले पनि बडो गम्भीरतापूर्वक पत्रकारका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था हो।
अब नेतृत्वले सर्वदलीय बैठकको एउटा विज्ञप्ति निकालेको छैन होइन, पत्रकारहरू, वरिष्ठ पत्रकारहरू चाहिँ भारतीय राजदूतको रात्रि भोजमा सामेल भएका छन्। यही बेलामा चीनतिर पनि चीनले पनि सीमा मिचेको छ भन्ने मुद्दाहरू पनि उठिरहेका छन्। यो हरेक कुराहरूले गर्दाखेरि यो कालापानी लिम्पियाधुरा होइन, यो लिपुलेख, यो मुद्दा कहीँ ओझेल त पर्ने होइन।
अब हेर्नुहोस्, एउटा यहाँ षड्यन्त्र के भइरहेको छ भने केही नेपाली मिडियाहरूलाई, केही नेपाली पत्रकारहरूलाई जो के भनेदेखि हन्डीमा बाँचेका के भने मिडियाहरू छन्, हन्डीमा बाँचेका भारतीय हन्डीमा बाँचेका पत्रकारहरू छन्, उनीहरूलाई के गर्ने भने आज के भने कालापानी लिम्पियाधुरा र लिपुलेख जो भारतले आफ्नो सीमाभित्र पारेर राख्ने जुन अतिक्रमण गरेछ नाङ्गो रूपलाई, त्यसलाई ढाकछोप गर्नलाई के भने चिनले पनि मिचेको छ नि भनेर त्यसलाई सामान्यीकरण गरिदिने। त्यो भनेको के हो भने भारतको हन्डी खाने मिडिया हुन्, ती भारतको के भने हन्डी खाने पत्रकारहरू हुन्, तिनीहरूले त्यो तरिकाले गरेका छन्। ए बाबा, चिनसँगको हाम्रो सिमानाको विवाद होला, केही विवाद होला, तर त्यत्रो ठुलो विवाद कहाँ छ? चिनले त हरेकपल्ट के भने चिनसँग हाम्रो सीमा सम्बन्धी विवादै धेरै कम छ, छँदै छैन भने पनि हुन्छ। जुन विवाद कहाँ देखा परेछ मैत्रीपूर्ण तरिकाले चिनले त सधैँभरि समाधान गर्न उसले तत्परता देखाएको छ। अनि यो के हो भने त्यत्रो के भने पश्चिम क्षेत्रको के भने भूगोल, रणनीतिक महत्त्वको जुन भूगोल भारतले आफ्नो नक्साभित्र पारेको, सेना लिएर राखेकोलाई त्यसलाई ढाकछोप गर्नको लागि के भने चिनले पनि गरेको छ भन्ने कुरो यो चाहिँ अति के हो त भनेदेखि असहिने कुरा क्या, यो निन्दनीय घिनलाग्दो किसिमको के भने यो व्यवहार हो।
अब यो भारतको होइन, भारत सरकारका प्रवक्ताहरू नेताहरूले यो नक्सा अहिले निकालेको होइन नि, हामीले 70 वर्षदेखि यही नक्सा चलनमा छ, कुनै परिवर्तन गरेको छैन भन्ने कुराहरू निस्केपछि 70 वर्षसम्म यो विषय किन चर्चा पाएन जस्तो लाग्छ?
होइन, अब यो त के भने त्यसरी भारतले गुपचुप रूपमा बनाएको नक्साको जहाँ चाहिँ त के हुन्छ अन्तर्राष्ट्रिय एउटा के भने मूल्य मान्यता सिद्धान्त भने दुई देश बिचको सिमाना जोडिएको जहाँ जोडिन्छ त्यसको नक्सा बनाउँदाखेरि दुवै देशको सरोकारको विषय हुन्छ। अनि गोप्य कोठामा लुकाएर कसैले एउटा नक्सा बनायो भने त्यसको आधारमा काहीँ अधिकार स्थापित हुन्छ? त्यसको आधारमा अधिकार हुन्छ? त्यो त ऐतिहासिक रूपमा पुष्टि गर्नु। मैले लाग्यो कि लो माने नेपालले के भने गुप्त रूपमा नक्सा बनायो, बिहारलाई हालिदियो, उत्तर प्रदेशलाई हाल्यो, अनि के के हाल्नु पर्यो सबै हालेर नक्सा बनायो, के त्यसको आधारमा के भने त्यो पुष्टि हुन्छ? त्यो अधिकार स्थापित हुन्छ? त्यो त हुँदैन नि। त्यो हुनको लागि त नेपालको के भनेदेखि ऐतिहासिक रूपमा प्रमाणले कहाँसम्म के भने सीमा थियो, कहाँसम्म भूगोल थियो भन्ने कुरो पुष्टि भएर मात्रै गर्ने कुरा। एक दुईवटा नक्सामा के भने घुसाउने बित्तिकै अर्काको के भने अर्को देशको भूमि कुनै अर्को देशको के भनेदेखि त हुनै सक्दैन आजको अन्तर्राष्ट्रिय परिवेशमा।
अब नेपालले प्रतिरोध गर्न सक्दैन होइन भारत विरुद्ध भन्ने कुराहरू, त्यो भारतीय सोच एउटा हाबी छँदैछ। त्यस्तो बेलामा उठेको यो जनविरोधले मात्रै द्विपक्षीय तरिकाले समाधान होला या अन्तर्राष्ट्रिय समाजलाई पनि गुहार्नु पर्ने, के देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, पहिलो कुरो त के छ भने यो भनेको जस्तो भारत र नेपाललाई इतिहासले जोडेको छ, धर्म संस्कृतिले के नै जोडेको छ। नेपाली जनता र भारतीय जनताहरूको बिचमा अनुपम सम्बन्ध छ। तपाईँ यहाँ देख्नुहोस्, यहाँ नाकाबन्दी भारतले सरकारले लगायो। नाकाबन्दी ल्याउँदा त यहाँ के भनेदेखि विभिन्न ठाउँमा भारतीयहरूलाई के भनेदेखि कुटपिट गर्नुपर्ने नि, त्यो कुनै केही भएन। किनभने भारतीय जनतासँग त नेपाली जनताको त हार्दिकतापूर्ण सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ। तर केही पनि भएन। जस्तो के भने भारतले नै के भने नाकाबन्दी के भने लगाएको बेला पनि जुन नेपालीहरू भारतमा गए नि त गएन नि, भारतीय जनताले केही पनि गरेन। अझ जनताले के भने नेपालसँग किन सम्बन्ध बिगारेको? नेपाली भूमि भनेको त पशुपतिको भूमि हो, गौतम बुद्धको के भने भूमि हो, यो पूजनीय एउटा के भने भूमि हो। हामीले आस्था राखेको भूमिमा का त्यहाँ जनतालाई एउटा दुःख दिने गरेर गर्नुहुन्छ भन्ने किसिमको भारतबाटै चर्को विरोध भएपछि मोदी सरकारले के भने नाकाबन्दी फिर्ता लिएको हो कि होइन, त्यसपछि भएको हो नि त। त्यो भएको हुनाले के हो भने नेपाल र भारत बिचको जुन के भने जनस्तरको सम्बन्ध छ धेरै के भने हार्दिकता के भने पूर्ण छ। भएको हुनाले पहिलो कुरो त यो अहिलेको इस्यु भनेको भारत सरकारसँगको हो, नेपालको सरकार सरकारको बिचमा एउटा के भने छिमेकी मुलुक भने कूटनीतिक तरिकाले प्रधानमन्त्री स्तरमा माथिल्लो स्तरमा यसको के भने कुराकानी गरेर यसको के भने समाधान गर्नुपर्छ। र त्यो समाधान गर्नको लागि भारतसँग के भनेदेखि लिपुलेख, कालोपानी, लिम्पियाधुरा आफ्नो भन्ने कुनै प्रमाण छैन, नेपालको भन्ने कुरा हो भन्ने कुरा उसले पनि थाहा छ। उसले त्यही वार्ताको आधारमा बुद्धिमत्तापूर्ण तरिकाले छिमेकीको मन नदुखाइकन छिमेकीलाई सधैँभरि आफ्नो विश्वासमा लिनको लागि उसले के हो त भने द्विपक्षीय वार्ताबाट यसको समाधान गर्नुपर्छ। होइन अब उसको के भनेदेखि भारतको बुद्धि पनि भएन, यसरी नै म पेलेर जान्छु भन्ने भयो भने त नेपालले बाध्य भएर यसलाई किन अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा गएको अवस्थामा नेपालले यो मुद्दा हार्ने कुनै सम्भावनै छैन। सबै प्रमाणबाट हाम्रो नेपालको भूमि हो भन्ने कुरा पुष्टि हुन्छ। त्यति बेला भारतले के भने यो अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम भएर मुद्दा हारेर नेपाललाई आफ्नो भूमि फर्काउनुभन्दा अहिले नै बुद्धिमत्तापूर्ण तरिकाले नेपालीको नि मन राखे जस्तो हुने, उदारता देखाए जस्तो पनि हुने, अहिले दुईपक्षीय वार्तामा सेटल गर्यो भने भारतको लागि पनि हितमा छ, नेपालको लागि पनि हितमा छ।
हस्, अब आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र समय दिनुभयो, त्यसको लागि वरुण सरलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।